हङकङका विद्यार्थीहरूको भिसाको राम्ररी जाँच गरिने अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भनेका छन्। उनी यस कदमले चिनिया कम्युनिस्ट पार्टीसँग सम्बन्धित राख्नेहरूको पहिचान गर्ने बताइएको छ। चीन र हङकङबाट भविष्यमा आउने भिसा आवेदकहरूको छानबिनलाई अझ कडा बनाउन सकियोस् भनेर भिसा शर्तहरू पनि परिमार्जन गरिने रुबियोले विज्ञप्तिमा भनेका छन्। हालैका महिनाहरूमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनबाट आउने सामानमा लगाएको अतिरिक्त महसुलका कारण चीन र अमेरिका बीचको सम्बन्ध तिक्त बनेको छ। यसअघि सोमबार रुबियोले विश्वभरका अमेरिकी दूतावासहरूलाई विद्यार्थी भिसाका लागि अपोइन्टमेन्ट दिन बन्द गर्न आदेश दिएका थिए। विदेश मन्त्रालयले त्यस्ता आवेदकहरूको सामाजिक सञ्जालमाथि छानबिनलाई अझ बढाउने तयारी गरिरहेको छ। गत वर्ष अमेरिकामा लगभग 2,80,000 चिनिया विद्यार्थीहरू अध्ययनरत रहेको अनुमान गरिएको छ।